र पछिल्लो पटक स्यार्पुतालको विषयमा कुरा गर्ने हो भने यहाँ मोटर बोट सञ्चालनमा आएको छ र त्यो मोटर बोट सञ्चालनमा आइसकेपछि यहाँ आन्तरिक पर्यटकको आवागमन पनि वृद्धि भएको छ। मान्छेहरू पहिला यहाँ काठको डुङ्गा थियो, त्यसपछि थप अरू डुङ्गाहरू सञ्चालनमा आए जो मान्छेले व्यक्तिगत रूपमा आफैले चलाउनु पर्थ्यो भने अहिले चाहिँ मोटरबाट चल्ने बोट सञ्चालनमा आएको छ पहिलोपटक र यसले चाहिँ मान्छेहरूको आकर्षणलाई थप बढाएको छ। रुकुम पश्चिमको स्यार्पुतालसम्म पुग्ने मान्छेहरूको सङ्ख्यामा वृद्धि भएको छ र यदि तपाईँ पनि मोटर बोटको मजा लिन चाहनुहुन्छ भने अहिले स्यार्पुदहमा आएर यसको फाइदा उठाउन सक्नुहुन्छ। सुर्खेतको बुलबुले तालमा चाहिँ धेरै बोटहरू त्यहाँ सञ्चालनमा छन्, मोटर बोट। यहाँको नजिकको कुरा गर्ने हो भने र रुकुमको सन्दर्भमा कुरा गर्ने हो भने चाहिँ पहिलोपटक स्यार्पुदहमा मोटर बोट सञ्चालनमा आएको छ र यदि तपाईँ नजिक हुनुहुन्छ भने मुसिकोटबाट नजिकै छ, करिब 1 घन्टाको दूरीमा तपाईँ यो बाँफीकोट गाउँपालिकामा रहेको स्यार्पुदहसम्म पुग्न सक्नुहुन्छ र यहाँ बोटिङको मजा लिन सक्नुहुन्छ। र तपाईँ पनि यदि मनसुनमा एउटा नजिकको गन्तव्यमा।